नमस्ते यहाँहरू सबैलाई। आज फेरि मैले एउटा भिडियो बनाइरहेको छु है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया लेख्नुहोला है। ज्योतिषशास्त्रको कुरो मैले यो च्यानलमा राख्छु र म पेसाले ज्योतिषी नै हो है। फुर्सदमा तपाईँहरू त्यहाँ अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। आज 9 तारिक भयो मे महिनाको होइन। यो अहिले भारत र पाकिस्तानमा त्यो अलिकता युद्ध जस्तो भइरहेछ है। प्राय मान्छेहरूले चाहिँ एकदमै ठुलै यिनीहरूको न्युक्लियर वारै होला कि जस्तो भनेर पनि सामाजिक सञ्जालतिर पोस्ट गरिरहेछन् है। त्यसमा पनि ज्योतिषशास्त्रको सानो कुरो मैले जोडिदिन खोजेको। तपाईँ मलाई अब ट्विटरतिर फेसबुकतिर फलो गर्नुहुन्छ नि, प्रायः त्यहाँ मैले राखेको हुन्छु कहिले कहिले यस्ता कुराहरू है। हाम्रो ज्योतिषशास्त्रको थ्योरी अन्तर्गत यो अलिकति कर्कट राशि मण्डल है, अलिकति त्यहाँ चाहिँ पाप ग्रहहरूको बढी प्रभाव भएको बेलामा चाहिँ यो काश्मीरमा केही अलिकति लफडा भएको र त्यो काश्मीरको कारणले भारत र पाकिस्तान बीच अलिकता द्वन्द्व तनाव बढेको चाहिँ प्राय भेटिन्छ है। अब अहिले चाहिँ अलि अप्ठ्यारो कस्तो भइरहेछ भने नि, कर्कट राशि मण्डलमा मङ्गल ग्रह एकदमै लामो समयदेखि बसिँदै रहेछ र अहिले राहुको दृष्टि पनि पूर्ण परिरहेछ। त्यसले गर्दाखेरि अलिकति कर्कट राशि मण्डल अलि दूषित भएको बेलामा यो घटना घटिरहेको हो। अब त्यसमा आज 9 तारिक भयो होइन। अब 14 मेको दिन चाहिँ बृहस्पति ग्रह चाहिँ ठ्याक्कै राशि चेन्ज हुँदैछ। त्यो चाहिँ अलिकति बृहस्पति ग्रहले चाहिँ राशि परिवर्तन गरेपछि मिथुन राशि मण्डलमा बृहस्पति ग्रह गएपछि चाहिँ यो अलिकता तनाव पनि रोकिएला होइन। त्यहाँ केही राम्रा कुरा आउला कि जस्तो चाहिँ मलाई लागेको छ है। हुन त यो वार र लभको चाहिँ एक्ज्याक्ट थ्योरी हुँदैन है। अङ्ग्रेजीमा भनाइ पनि छ क्यारे, everything is fair in the love and war भन्छ। तर पनि हाम्रो ज्योतिषशास्त्रले दिने सिग्नलहरूलाई चाहिँ अलिकति यसरी बुझ्न सकिन्छ भन्ने हो है। 14 मेको दिन चाहिँ बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछ। तर यसपालि बृहस्पति बहुत अप्ठ्यारो तरिकाले गइरहेछ, जसलाई हाम्रो भाषामा अतिचारी भन्छ। दुईटा राशि जस्तो अहिले वृष राशिबाट मिथुनमा जान्छ, मिथुनबाट फेरि कर्कटमा गइदिँदैछ। एउटै वर्षमा यसरी ग्रहले बृहस्पतिले चाहिँ अलिकता दुईटा राशि जानु चाहिँ केही अलिकति अप्ठ्यारो या अस्वाभाविक अवस्था पो हो कि विश्व अर्थ राजनीतिमा भनेर पनि ज्योतिषीहरूले भन्न सक्छन्। र त्यो पनि एउटा स्कुल अफ थट छ है। मैले चाहिँ यो अलिकता तपाईँलाई अहिले प्रसङ्गवश कुरो जोडेको र मैले अहिले जानकारी गराउन खोजेको विषयवस्तु चाहिँ अर्कै छ है। हुन त 14 मे पछि बृहस्पति ग्रहको जुन राशि परिवर्तन छ त्यसले मेष आदि जुन हामी 12वटा राशिहरू छौँ त्यो राशि मण्डलमा जन्मेका व्यक्तिहरूलाई शुभ अशुभ के फल दिन्छ भन्ने पनि एउटा भिडियो चाहिँ बनाउला होइन। त्यो एउटा स्कुल अफ थट हो। त्यसपछि नक्षत्रको स्कुल अफ थट छ। तपाईँको आफ्नो जन्म नक्षत्रबाट अहिले आकाशमा भएका ग्रहहरू चाहिँ विशेष गरेर हामीले मेजर ग्रहहरू बृहस्पतिलाई, शनिलाई, राहु र केतु यो चारवटा ग्रहलाई चाहिँ अलिक बढी फोकस गर्छौँ। किन फोकस गरे भने नि, बृहस्पति लगभग 1 वर्ष एउटा राशि मण्डलमा बस्दिन्छ होइन, राहु केतु चाहिँ 18 महिना बस्दिन्छ, अनि शनि ग्रह चाहिँ 2.5 वर्ष, 2 वर्ष 6 महिना जति बस्दिन्छ। र त्यो टाइम फ्रेम चाहिँ यिनीहरूले अलिकति बढी बढी मान्छेलाई चाहिँ रुल गर्ने हुनाले त्यसको ट्रान्जिट या त्यसको राशि भ्रमण चाहिँ अलिकति बढी महत्त्वपूर्ण हुन्छ है। त्यसले त्यो चारवटा ग्रहलाई चाहिँ हामी बढी फोकस गरिदिन्छौँ। त्यसमा कस्तो हुन्छ भने नि, बृहस्पति चाहिँ अलिकति सकारात्मक तरिकाबाट जाने ग्रह हुन्छ, शनि चाहिँ अलिकति दुःख दिएर त्यसलाई सबक सिकाएर जाने ग्रह हुन्छ, राहु केतुहरू चाहिँ आकस्मिक घटनाहरू बढी घटाइदिने हुन्छ। त्यसले गर्दा अर्थ राजनीतिमा लागेका व्यक्तिहरूको चाहिँ राहु केतुको ट्रान्जिट एकदमै महत्त्वपूर्ण हुन्छ है। त्यो सम्बन्धी भिडियो पछि उनीहरू ग्रह परिवर्तन भएपछि बनाउला। अहिले मैले गर्न खोजेको चाहिँ एउटा पूर्वीय दर्शनसँग जोडिएको, जसलाई ज्योतिष शास्त्रले आत्मसात गर्ने, त्यसमा धेरै स्कुल अफ थटहरू छन्। प्राय मैले चाहिँ जति पनि भिडियोहरू यहाँ बनाउँछु यो चाहिँ अलिकति इन्फर्मेसन या एजुकेसनल पर्पजको लागि बनाएको हुन्छु। धेरै स्कुल अफ थटहरू मध्येमा केही स्कुल अफ थटहरूको व्याख्या म गरिरहेको हुन्छु है। अहिले मैले गरिदिनु खोजेँ एउटा स्कुल अफ थट हो, त्यसमा अझ अन्य स्कुल अफ थटहरू पनि छन्।
जस्तो कि हाम्रो के भन्छ भने नि पूर्वीय दर्शनले, चाहे तपाईँ हिन्दुजममा जानु चाहे बुद्धिज्ममा जानु, पूर्वीय दर्शनको मेन सार भनेको त्यही हो है। अझ हामी त गुड लक है, हामी त वेदको र बुद्धको भूमि हो हैन। त्यसले गर्दा यो दुईटा कुरोलाई चाहिँ हामीले सदैव आत्मसात गर्नुपर्छ र सकेसम्म यसको चाहिँ प्रमोट गर्नुपर्छ, वेद र बुद्धको चाहिँ। अब हाम्रो एउटा प्रारब्ध भन्ने शब्द छ, जसलाई हामी भाग्य भन्न सक्छौँ या नियति भन्न सक्छौँ। त्यो प्रारब्ध चाहिँ पूर्व जन्मको कर्मबाट चाहिँ निर्देशित हुन्छ भन्ने छ, जसलाई हामी दैव भन्ने शब्द पनि प्रयोग गर्छौँ। र त्यो दैवको खेला चाहिँ हाम्रो ज्योतिष शास्त्रमा चाहिँ ग्रह अनुसार आउँछ भन्ने छ है। हाम्रो एउटा टर्मोलोजी छ संस्कृतमा, पूर्व जन्म कृतम कर्म है, पूर्व जन्ममा गरिएका कर्महरू तदैव इति कथ्यते भन्छ, त्यसैलाई दैव भनेर भनिन्छ भन्छ। सा एष ग्रह रूपेण फलम प्राप्नोति मानव भन्छ, अनि त्यही चाहिँ ग्रहको रूपमा आएर मान्छेलाई फल दिन्छ भन्छ है। अब त्यो फल दिनेमा ग्रहको आफ्नो व्याख्या त छँदैछ। मैले तपाईँको अब यो हाम्रो प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियामण कर्म, यो तिनवटा कर्मको व्याख्या छ। सञ्चित कर्म सम्बन्धी पछि एउटा छुट्टै भिडियो बनाउँला। अहिले चाहिँ प्रारब्ध कर्म र क्रियामण कर्म। प्रारब्ध कर्म चाहिँ पहिला जन्ममा गरेका कर्म, त्यसले चाहिँ तपाईँलाई प्रत्यक्ष असर गरिदिन्छ। अनि क्रियामण कर्म चाहिँ अहिलेको जन्ममा तपाईँले गरेको कर्म जुन चाहिँ पछिको जन्ममा तपाईँलाई असर गर्छ भन्ने छ। हुन त यो दुइटै अलिकति अब्स्ट्र्याक्ट अमूर्त विषय हो, तैपनि अलिकति दर्शन शास्त्रमा यसको खोजी नीति हुने हुनाले र मैले कुरा जोडेको। त्यसमा जन्म कुण्डलीको अवधारणामै जाउँ हामी है। तपाईँको जन्म कुण्डलीको लग्नको कन्सेप्टमा जाउँ। लग्न कुण्डली हेर्नुहोस् है। अब लग्न कुण्डलीमा जहिले पनि यहाँ भनेको लग्न हुन्छ है, फर्स्ट हाउस भन्छौँ हामी, प्रथम भाव। अब यहाँबाट 1 2 3 4 5 6 7 लग्नदेखि सप्तमसम्म जति पनि ग्रहहरू बस्छ, यो ग्रह चाहिँ प्रत्यक्ष तपाईँको प्रारब्धसँग पहिला जन्ममा गरेका कर्मसँग चाहिँ कनेक्सन छ, याद गर्नुहोस्। पहिलो दोस्रो भन्दा यहाँदेखि यहाँसम्म है, त्यसपछि यहाँबाट यता आउने फेरि है, यहाँबाट यसलाई मान्ने आधार 1 2 3 4 5 6 7। अब यतातिर बसेको ग्रह चाहिँ तपाईँको क्रियामण कर्मसँग चाहिँ सम्बन्धित हुन्छ है। यता बसेको ग्रह प्रारब्ध कर्मसँग सम्बन्धित हुन्छ, यता बसेको ग्रह चाहिँ तपाईँको क्रियामण कर्मसँग सम्बन्धित हुन्छ। अब तपाईँले हाम्रो मेजर 9वटा ग्रहलाई हामी लिन्छौँ, अहिले उपग्रहको कुरा नगरौँ। र अङ्ग्रेजहरूले डेभलप गरेको नेप्च्युन होइन, प्लुटोको कुरा, अब युरानसको कुरा नगरौँ। अब यसमा तपाईँको यतापट्टि धेरै ग्रह छ भने तपाईँको प्रारब्ध एकदमै कडा रहेछ है। तपाईँले यो जीवनमा धेरै नै उतार चढाव भोग्नुपर्छ, नयाँ नयाँ कुरा धेरै कुरा चाहिँ तपाईँले अनुभव गर्नुपर्छ भनेर बुझ्ने। यदि यतापट्टि भन्दा यतापट्टि ग्रह बढी रहेछ भने तपाईँले त्यस्तो धेरै उतार चढाव भोग्न पर्दैन, तपाईँको प्रारब्ध भन्दा नि क्रियामण कर्म चाहिँ बलियो रहेछ भनेर बुझ्ने। टेक्निकल्ली हामीले स्टडी गर्दाखेरि यतापट्टि धेरै ग्रह भएका व्यक्तिभन्दा यतापट्टि धेरै ग्रह भएका व्यक्ति चाहिँ रमाउने हुन्छन्, तिनीहरूले चाहिँ चाँडै उन्नति प्रगति गरेका हुन्छन् है। यता त प्रारब्ध भएपछि त अब त्यसले त रोकिदिने भयो, कन्ट्रोल गरिदिने भयो। अब शुभ ग्रह छ भने शुभ प्रारब्ध भयो, पाप ग्रह बढी छ भने क्रूर प्रारब्ध भयो है। अब अझ पाप ग्रह यता बढी छ त जीवन एकदमै बढी निराशजनक, अभाव, पीडा, कुण्ठामा बितेको हुन्छ है। अब यतापट्टि पाप ग्रह बढी भए मान्छे चाहिँ बढी क्रूर हुन्छ, जस्तो ठुल्ठुला शासकहरू प्रशासकहरू क्रूर हुन्छन्, उनीहरूको यतापट्टि चाहिँ ग्रह धेरै हुन्छ है। हुन त एक्जाम्पल दिन पनि मिल्छ है, जस्तो हाम्रै देशका पनि धेरै शासकहरू छन्, कोही एकदम क्रूर छन्, जस्तो जङ्गबहादुर राणा धेरै क्रूर थिए, त्यस्तै अन्य राणाहरू क्रूर थिए होइन। अब विश्वमा त हामीले धेरै क्रूर शासक प्रशासकहरू भेट्छौँ, उनीहरू प्रायः यतापट्टि चाहिँ पाप ग्रहहरू बढी हुन्छन् है, र उनीहरूले जीवनमा धेरै मुकाम हासिल गरेका हुन्छन्, ठुलो उन्नति प्रगति गरेका हुन्छन्, प्रायः उनीहरूको यतापट्टि साइडमा चाहिँ बढी ग्रह हुन्छ है। एउटा सानो भिडियो मैले तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि बनाइदिएको, के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जाल फेसबुकतिर ट्विटरतिर पनि सेयर गर्नुहोला। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।